जजल पास सबैलाई। आज चाहिँ हाम्रो राइड स्टार्ट धुलिखेलबाट। आज चाहिँ हामी अनङकोट भ्यू टावर जाने। अहिले चाहिँ मैले अफ रोडमा सेट गरिदिएँ, त्यसपछि इकोमा हाल्नु पर्यो। अनि मोबाइलमा चार्ज छैन, यहाँबाट चार्ज गर्न राखेँ। बल्ल बल्ल शनिबार आउँछ यार, छुट्टी पाउँछ बल्ल बल्ल, अनि घुम्न जाने हो यसरी चट्ट लाएर। ओहो धुलो त आज डेन्जर उड्ने भयो नि त, आज त घामै लागिरहेको छैन यार, मतलबै भएन यो बाइकमा त। अब यस्तो अफरोडमा चलाइरहनु भएको छ भने चाहिँ 70% पछाडिको ब्रेक र बाँकी 30% चाहिँ अगाडिको ब्रेक एप्लाई गर्नुपर्छ तपाईँले। त्यो गऱ्यो भने चाहिँ बाइक स्टेबल हुन्छ अलिकति। कस्तो चिप्लो यार। अनि यदि हाइवेमा हो भने चाहिँ ठ्याक्क रिभर्स, पछाडिको ब्रेक झ्याप्प समात्न थाल्यो भने चाहिँ स्किड हुन्छ क्या पछाडिको। अनि यदि अगाडिको ब्रेकमा चाहिँ तपाईँ रिलायर हुनुभयो भने चाहिँ सस्पेन्सन दब्छ नि त, अगाडि खचक्कै जान्छ। अनि खासै त्यो स्टेबिलिटीमा चाहिँ खासै गाह्रो चाहिँ हुँदैन कि अगाडिको ब्रेक 70% पछाडिको 30 गर्दाखेरि चाहिँ। अफरोडमा चाहिँ ठ्याक्क उल्टो। अरू बेला त्यो यार अफरोड सेक्सन झन् आधी घन्टा लाग्थ्यो यार स्कुटरमा, आज त 15 मिनट पनि लागेन जस्तो लाग्यो, सर आएको छ। अहिले चाहिँ हामी पाँचखाल पुग्यो। कति टाइम लागेर यार हामीलाई धुलिखेलबाट कति 20 या फेरि 30 मिनटमा हामी पाँचखाल आइपुग्यो। नगरपालिका नगर कार्यपालिका जाने बाटो भनेको छ, त्यहाँबाट चाहिँ यहाँभित्र छिर्नुपर्छ। जुस सुस किनियो, अब लाग्नु पर्यो। खालि त मलाई कस्तो यार तराई नै आएको जस्तो फिल हुन्छ भने यो एक यति एरिया मात्रै मस्त गाना सुन्ने जाने हो। अब यो बाटो हेर्नु, ओहो सबै यो के हो, बकुला खेती होइन हो?
आलु हो।
हँ?
आलु।
ओ सरी my bad, आलु खेती। म त फेरि अब हामी त्यहाँतिर त खेतहरू नै सबै खतम हुन लागिसक्यो, बिरुवाहरू नै बिर्सिन थाल्यो मैले त। यो चाहिँ मलाई कस्तो मनपर्छ क्या यो बाटो। हामी जानुपर्छ त्यो माथिकोमा हो। अब हेरौँ कति टाइम लाग्छ यहाँबाट। बाइक हो नि, एक्सपल्स हो नि। न समात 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 भने
बाजे।
यो बाजेलाई सोध त।
बाजे बाजे, What the fuck?
Ignore हानिदिरहेको भने बाजेले। यो दाहरूलाई सोध त। दा यो अनङकोट भ्यू टावर यही बाटो नछोडी जाँदा पुग्छ होइन? धन्यवाद। फुल रेन्ज। ओए यो र यो चाहिँ कस्तो प्रस्तुत देखायो है। हामी देखिरहेछ नि, तपाईँहरूलाई माथि गएर देखाउँछु, क्यामेरामा पो क्याप्चर हुन्छ कि नै।
मेरो चाक दुख्यो।
अब चाक दुख्यो भन्दा त अनि ओइ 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 के हो यो?
म पछाडि पुगेँ नि त।
From where? यहाँबाट घुसाइदिउँ है, नचल लौ, नचल लौ।
हँ? ल।
ओहो हिलोमा नि गइयो, मेरो बाइकले फर्स्ट हिलो खाइयो। यसको जिन्दगीको फर्स्ट हिलो हो यो, फर्स्ट अफरोडिङ पनि यही होला। त्यही माथि हो, यहीँबाट जानुपर्ने। हामी चाहिँ पहिला आउँदा झुकेर उहाँ माथि डाँडासम्म गइरहेको थियो। आहा, कस्तो मजा आएको यार चलाउन।
भाते। ए, कस्तो यो पनि निकाल्यो। अहिले मारिदिन्छु म।
के भयो?
चिप कस्तो के चिप?
हँ?
यहाँ बिचमा आएछ चिप।
कहाँ दुख्यो?
यहाँ।
पुग्यो पुग्यो। आया। यहाँबाट चाहिँ अब तपाईँहरू यसरी राइट लाग्नुपर्ने हुन्छ। ओए स्किड खाइदिएर यार।
टावरै छ कि छैन यार माथि।
अब त के पनि छैन।
ओ यसको ओ यार के हो यार बाटो त। ओइ look at this man, full हिमालको रेन्ज देखिरहेको छ यार पुरै। यहाँदेखि ल क्यामेरामा देखाइरहेन छ पुरै। आकाश खुले अब कस्तो दामी देख्थ्यो है। यही अनङको भ्यू टावर चाहिँ अब यहाँ एकचोटि अफरोडमा एक लट चलाइदिउँ भनेर। ओ नाइस बवाल। त्यही भएर चाहिँ एक्सपल्स किन्नुपर्छ क्या, यस्तो यस्तो ठाउँमा एक्सप्लोर गर्न पाइन्छ नि त। त्योभन्दा उता चाहिँ नजाउँ, त्यहाँ पनि जाने ठाउँ त छ तर नजाउँ होला, फेरि काट्न अप्ठ्यारो हुन्छ त्यहाँ, कि गइदिउँ। के छ यहाँ? केही छैन, यहाँभन्दा तल चाहिँ छैन रहेछ। अब फर्किने यहाँबाट। मजा चाहिँ आउने रहेछ यार, झारिदिउँ न यहाँबाट पनि। यत्रो यत्रो खाल्टो छ। मजा आयो, स्यास्या हुन्छ यार काट्नलाई त घुमाउनु त पऱ्यो। बसेर फेरि भ्याइँदैन, अलि भ्याउने ठाउँमा जानु पायो हुन्थ्यो। यता अलिसम्म रहेछ, यहाँ चाहिँ अलिसम्म रहेछ। 1 2 3। यता चाहिँ अलिसम्म रहेछ, सम्म ठाउँमा। स्यास्या हुन्छ यार। यसरी नचलाउनु भनेको थियो नयाँ नयाँमा बाइक यस्तो केटाहरूले क्या।